नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। धेरै बेर घोरिएपछि रविले भने, मैले हस्ताक्षर गरेर घर्रामा राखेको चेकमा कसैले रकम सहितको विवरण भनेर बुझायो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको बयान, अरू प्रमाण भेटिँदैनौ। प्रधानमन्त्री मोदी र योगीसँग गरेको फोन डिटेल हेर्नुहोस्, त्यही हेर्नु थियो होला होइन त? लामिछाने दम्पतिको किन 3 वर्षदेखिको विवरण मगाइयो त? यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ, अन्त्यसम्म बनिरहनुहोला। सिंहदरबारमा बीआरआईको बहस, काङ्ग्रेसले फरक मत राख्दा कार्यान्वयनको पक्षमा बहुमत। सुदूरपश्चिममा व्यावसायिक माछा पालन आयात प्रतिस्पर्धा गर्न निर्यातको उद्देश्य। 16 दिन थुनामा रहेका मन्त्रीले पाए क्लिन चिट, अभियोग लागेका दुईजना को हुन् त यी प्रतिवादी, यसबारे पनि सम्पूर्ण जानकारी दिने नै छौँ। सट्टेबाजी खेलाउने गिरोहसँग मिलेर बालेटका कर्मचारीले गर्थे केवाईसी भेरिफाई। एमाले जग्गा विवाद आज पनि हेर्न नभ्याइने। प्रधानमन्त्रीको आह्वान चीन भ्रमणबारे देउबा चीन हाम्रो मित्र राष्ट्र हो, त्यहाँ किन नजाने भन्दै जङ्गिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई बारेमा सबैलाई पूर्व प्रधानमन्त्रीहरूलाई बहसका लागि बोलाएका थिए। त्यहाँ कुनै पनि प्रधानमन्त्रीले बीआरआई पास नगर्ने भन्ने देखिएन। त्यहाँ सबै मन्त्रीहरूले बाहिर जति जे जे भने पनि भित्र काले काले मिलेर खाउवाले प्रष्ट रूपमा देखियो। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले, सिंहदरबारमा बसेको प्रधानमन्त्रीको बैठकमा पूर्व मन्त्रीहरू सबैलाई बोलाइयो, ठुला ठुला पार्टीका ठुला ठुला सबै नेतालाई बोलाइयो। बीआरआई के गर्ने त भन्दाखेरिमा सबैले पास गर्ने भनियो। यहाँ कुनै पनि एकजना पनि नेताले भन्न सकेन कि बीआरआई पास नगर्ने। ल हेर्नुहोस्, एमसीसी पास भयो, कोही सत्ताबाट त कोही सडकबाट, कसैले सडकबाट नाटक गरे यस्तो गर्ने, कोही सत्तामा बसेर परिचालन भए यस्तो गर्ने, आखिरी अन्त्र भित्र भित्र मिलेर एमसीसी पास गरेर छोडे। अब अमेरिकाबाट कहिले प्रहरी आउँछन्, कहिले त्यहाँका सेना तैनात आउँछन् र कतिपय अवस्थामा आइसकेको पनि अवस्था छ। देशलाई यिनीहरूले बेचिसके खाइसके जस्तो भन्दा पनि केही फरक नपर्ला। अमेरिकाबाट सैनिक आइने तैनात छ। अब चीनको बीआरआई पनि पास गर्ने भनेर सबैजना मिलेर पास गर्ने तर्फमा बहुमत जुटाइरहेका छन्। अब चीनको बीआरआई पनि पास गरेपछि जनमुक्ति सेना पनि नेपाल आउँछ। अमेरिकाको एमसीबी पास भयो, एमसीसी पास हुँदा अब अमेरिकी सेनाहरू तैनात रूपमा आइरहेको अवस्था तपाईँहरूले छरपष्ट रूपमा देख्नु भएको छ। अब यसै गरी चाहिँ चिनियाको पनि अब जनमुक्ति सेना नआउला भन्न सकिन्न, किनकि अब बीआरआई पास गर्ने भनेर यिनीहरूले लगभग अन्तिम चरणमा पुर्याइसकेका छन्। हेर्दै जानुहोस्, यिनीहरूले बीआरआई पनि पास गरेरै छाड्छन्। अनि चाइनाबाट चाइनाको जनमुक्ति सेना आउने, अमेरिकाबाट अमेरिकी सेना आउने, त्यसपछि नेपाललाई एउटा भूमि बनाउने दाउमा छन्। नेपाललाई जनयुद्धको रणभूमि बनाएर चाइना र अमेरिकालाई भिडाएर के अब नेपाल रहला त? के यति ठुल्ठुलो देशहरूको सहयोग भन्दै त्यहाँको कार्यविधि सूचना प्रवृत्ति नथापाइकन यसरी हस्ताक्षर गरेर ऋण लिएर खाँदा भोलि बिहानको अवस्था के आउला, भोलि बिहानको पुस्ताहरूले के भोग्नु पर्ला भन्नेमा कसैले पनि सोचेन। अब सोच्न भनेर आएका नयाँ नयाँ युवाहरूलाई दिन प्रतिदिन जेल हालेको छ, समाएको छ। राम्रो काम गर्नेलाई यहाँ टिक्न दिएको छैन। अहिले भर्खरको उदाहरण हेर्न सक्नुहुन्छ, रवि लामिछाने 1.5 महिनादेखि हिरासतमा छन्। कहिले के भनेको छ, कहिले के भनेको छ, रवि लामिछाने किन हिरासतमा, जबकि उनले सहकारी पैसा लिएर खाएको छैन, अपचलन गरेको छैन भनेर त्यहाँ समिति नै गठन भएर समितिले पनि प्रष्ट रूपमा भनेको अवस्थामा उनले जेल हाल्नुपर्ने कारण के थियो? कारण हामी बताउने नै छौँ तपाईँलाई। अहिले काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि हुटहुटीका साथ आएका र जनताका जनप्रिय बनेर काम गरिरहेका बालेन शाहप्रति पनि नेकपा एमाले आक्रोश भएर खनिरहेको छ। यही नैको सत्ता छ, यिनैको शक्ति छ। देशका ठुला दुई पार्टी मिलेर बनाएको सरकारले जनतालाई केही आस्था बोकेर केही जनताले पाउने सेवा सुविधा दिन्छ र देशलाई उच्च बिन्दुमा पुर्याउँछ भन्ने आश गरेको यिनीहरूले झन तल ओह्रालोतर्फ लैरहेका छन्। यो देशमा भ्रष्टाचारी गर्ने काङ्ग्रेस र एमाले सबैभन्दा उत्कृष्टमा पर्दछ, तर यही काङ्ग्रेस र एमालेको सरकार छ। भ्रष्टाचारीहरू आनन्दसँग बसिरहेका छन्, किनकि जसले भ्रष्टाचार गरेका ठुला पार्टी थिए उनैको सत्ता र शक्ति छ। सत्ता र शक्तिको आडमा नयाँ आएका नयाँ पुस्ताहरूलाई दिन प्रतिदिन थिचोलीको थिचोली छन्। कुलमान घिसिङ जस्ता नेपाली सपुत आमाका छोरा जसले अँध्यारो नेपालबाट उज्यालो नेपालमा लैजानलाई ठुलो महानताको योगदान दिए, जसले करोडौँ रुपियाँ ऋणमा डुबेको विद्युत प्राधिकरणलाई उचालेर माथि पुर्याएर अहिले फाइदाजनक गरेका छन्। उनलाई हटाउनको लागि सरकार दिन प्रतिदिन उनको खेदो खनिरहेको छ। संसदीय छानबिनको समिति बनाएको छ। कहिले के भनेको छ, कहिले व्यवसायीलाई काटेको बिल हुँदैन भनेको छ, कहिले के भनेको छ। के सरकारको नीति यही हो? के यस्तो अवस्थाले सरकारले जनतालाई सेवा सुविधा दिन सक्छ त? त्यसैले अब कसरी चुप लागेर बस्ने हो भने पार देशलाई श्रीलङ्का पुर्याउन कुनै टाइम लाग्ने छैन। देशलाई श्रीलङ्काको हालत बनाउन यी नेताहरू जुटिरहेका छन्। बीआरए सम्बन्धी के गर्ने भनेर जुटेको सहमतिमा एकजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले पनि बीआरए पास गर्नुहुन्न भन्ने पक्षमा देखिएन। यसका मतलब सबै अगाडि पछाडि रोडमा सत्तामा जहाँ जस्तो अवस्थामा भए पनि यिनको उद्देश्य भनेको एउटै हो, नेपाललाई ध्वस्त बनाउने, नेपाललाई रणभूमि बनाएरै छाड्ने। किनकि अमेरिकी सेना आइसक्यो र आउने क्रम जारी छ। भोलि बिहान फेरि बीआरए पास गरेपछि चिनिया जनमुक्ति सेना पनि आउँछ। त्यसपछि जो विश्वका सबभन्दा ठुला प्रतिस्पर्धी देशहरू चाइना र अमेरिकालाई नेपालको रणभूमिमा युद्ध मैदान गराउने, अनि त्यसपछि भोलिको भविष्य के हुन्छ, आउने पुस्ताको भविष्य के हुन्छ, यसलाई कसैले सरकारले सोचेको छ? यसलाई सोच्न पनि जरुरी छ। त्यसैले अहिले आएका युवाहरूले पनि यसमा मध्यनजर गरेर अगाडि बढ्ने देखिन्छ। तर यो भनिरहँदा मैले फेरि जति पनि युवा भनिएको छ त्यही कार्यक्रम, त्यही भेला, त्यही पार्टी, त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही माओवादी भनेर लाग्ने हो भने यो देश कहिले पनि अगाडि बढ्न सक्ने छैन। अस्ति भर्खर 7 गते गरेको एमाले जागरण सभा गरेकोमा हजारौँ जनताहरू किन आए? के एमाले राम्रो काम गरेको छ? आफ्नो सत्य रोपण लुकाउनको लागि गरेको भेलामा वा गर्दै ताली बजाउँछन्। हाम्रो देशका प्रधानमन्त्री, अरू देशका प्रधानमन्त्रीहरूले मास्टर डिग्री गरेका हुन्छन्, विशेषज्ञ गरेर आएका हुन्छन्, जनताको सेवा सुविधा गाउँ ठाउँमा गएर बुझेर आएका हुन्छन्। तर हाम्रो देशका प्रधानमन्त्रीले खालि उखान टुक्कामा PhD गरेका छन्। उनलाई उखान टुक्काको कुनै कमी छैन। उखान टुक्काको लागि उनले गिनिस बुकमा नाम समेत लेखाउन सक्छन्, तर काममा होइन, उखान टुक्कामा। त्यही उखान टुक्का सुनेर हामी नेपालीहरूले गललल्ल ताली बजाएर हाँस्छौँ। विकासको प्रगतिको बाटोको कुरा हुँदैन, कुनै पनि कार्यक्रममा कुरा हुन्छ त हामीले भ्रष्टाचारी यो गर्यौँ त्यो गर्यौँ र देशलाई यस्तो उस्तो भन्ने बाहेक अरू कुनै पनि काम हुँदैन। त्यसैले अब हाम्रोलाई होइन राम्रोलाई 2084मा जिताएर यो देशको मुहार फेर्नुपर्छ। हिजोमा पृथ्वीनारायण शाहहरूले जस्तो एकीकरण गरेको देश, बलभद्र कुँवर, भीमसेन थापा जस्तोहरूले लडेर बनाएको यो देश, अहिलेसम्म नझुकेको, विश्वमा कसैसँग नझुकेको भनेर नाम लेखिएको देशलाई यिनीहरूले रणमैदान बनाउने चाल चलिरहेका छन्। हिजो बिहानलाई फर्केर इतिहासलाई हेर्ने हो भने इतिहासमा नेपाल पहिलो नम्बरमा आउँछ, कसैसँग नझुकेको वीर गोर्खालीको भनेर चिनिने देशलाई अहिले रणभूमिको देश बनाउने अवस्थामा नेताहरूले पुर्याउन लागिरहेका छन्। जनताले विरोध गर्दा गर्दै, भन्दा भन्दै पनि, कराउँदा कराउँदै पनि कतिले त आफ्नो शहीद पनि शहीदै भएर पनि गए, कसैले बलिदानै दिए एमसीसी पास गर्नुहुन्न भन्ने पक्षमा। तर यी वरिष्ठ नेताहरूले एमसीसी पास गरेरै छाडे। 2 देखि 3 चोटिसम्म त अहिले अमेरिकी सेनाहरू आइसके, आफ्नो ठाउँ कब्जा गर्दैछन्। हस्ताक्षर गर्नुपर्ने जरुरत के थियो? नेपालीलाई नेपाल जस्तो बनाउन किन नसकेको? के नेपालीलाई सिङ्गापुर बनाउँछु, अस्ट्रेलिया बनाउँछु भन्ने होइन, नेपाललाई नेपाली जस्तो र हामी नेपाली नेपाली जस्तो हुनुपर्ने आवश्यकता हो, अरूको तुलनात्मक गरेर हुँदैन। त्यसैले अब आउने पिँढीलाई कसरी सेवा सुविधा र उसले म नेपाली हुँ भनेर गर्व गर्न सक्ने नेपाल कसरी बनाउने भन्नेमा कसैको ध्यान छैन। त्यसैले अहिले आएका युवा, जोस जाँगरसँग आएका युवाहरूलाई साथ सपोर्ट गरेर यो देशलाई सैद्धान्तको रूपमा चाहिँ चित्रण गर्नको लागि हामी सबै एकजुट हुनुपर्ने हुन्छ। त्यसैले कुनै पनि भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् कृपया, मेरो यही अनुरोध छ। म पत्रकारले भन्ने नै यही हो, म तपाईँहरूलाई दिने सूचना प्रविधि र तपाईँलाई दिने सन्देश नै मेरो यही हो। आउने 84मा राम्रोलाई होइन, राम्रोलाई मात्रै हो, नराम्रोलाई होइन। राम्रोलाई भोट दिएर 84 पछि देशलाई साँच्चीकै नेपाल जस्तो नेपाल बनाउनको लागि सबैले साथ सपोर्ट गर्नुपर्नेछ। अहिले आइरहेको 16 गते हुने उपनिर्वाचनमा पनि फेरि त्यही माओवादी, फेरि काङ्ग्रेस, फेरि एमाले नभन्नुहोस्। स्वतन्त्र आएर केही गर्छु भनेर आएको र केही गरेको समाजमा आएको र उठेको मान्छेलाई मात्र भोट हाल्नुहोस्, ताकि तपाईँको एक भोटले गर्दा त्यो ठाउँको, त्यो गाउँको विकास हुनमा मद्दत पुगोस्। यस्तो नहोस् कि मैले कसलाई भोट हालेछु भनेर पछुताउन नपरोस्, बरु भोट हालिसकेपछि वाह यो मान्छेलाई भोट हाल्दा गर्व छ भन्ने तपाईलाई एउटा महसुस होस्। त्यस हिसाबले तपाईले आफ्नो बहुमूल्य भोटलाई पनि सदुपयोग गर्नुहोस्। आउने उपनिर्वाचनको स्थानीय चुनावमा पनि तपाईहरूले आफ्नो भोट जसले राम्रो काम गरेको छ तपाईको गाउँठाउँमा त्यसलाई मात्र दिन पनि म अनुरोध गर्दछु। अब लगाऊ विषयवस्तुतर्फ। दरबारमा बीआरआईको बहस, कांग्रेसले फरक मत राख्दा कार्यान्वयनको पक्षमा बहुमत। सरकारवालाहरूको प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन चीन भ्रमणका लागि र त्यही क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको कार्यान्वयन योजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्न सुझाव दिएका छन्। तर सत्ता साझेदार दल नेपाली कांग्रेसले भने यसमा फरक मत राखेको छ। उसले सहयोग लिनुपर्ने बीआरआई मार्फत नभएर छुट्टै दुई पक्षीय सम्झौता गरेर लिन सकिने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे सुझाव लिन सोमबार पूर्व प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू र सिंहदरबारमा बोलाएका थिए। छलफलमा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने सहभागी थिएनन्। उनी काठमाडौँ उपत्यका बाहिर रहेका कारण उपस्थिति हुन पाएका होइनन्। त्यसक्रममा पूर्व मन्त्रीहरूमा झलनाथ खनाल, माधवकुमार नेपाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व राष्ट्रपति ईश्वर पोखरेल, नारायणकाजी श्रेष्ठ, भेषबहादुर थापा, एनपी साउद, महेन्द्र बहादुर पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनी र डाक्टर विमल राई पौडेल सहभागी थिए। त्यस्तै सत्ता साझेदारी दल नेपाली कांग्रेसको तर्फबाट पूर्व राष्ट्रमन्त्री एनपी साउद पनि सहभागी थिए। छलफलमा साउदले कांग्रेसको तर्फबाट धारणा राख्दै बीआरआई कार्यान्वयनमा सम्झौता गर्न नहुने बताएका थिए। तर साउदले माओवादी केन्द्र एकीकृत समाजवादी बहुमत नेताहरूले भने बीआरआई परियोजनामा सम्झौता गर्नुपर्ने सुझाव दिएका थिए। बीआरआई बारे पहिला नै हस्ताक्षर भइसकेको छ, त्यसकारण यसबारे नेपाली र नेपालका पार्टीहरूमा थप पारदर्शिक छलफल गर्न आवश्यक छ भनेर मैले भनेको छु। साउदले न्युज नेपाल टिभीसँग सहयोग लिनुपर्ने भए पनि द्विपक्षीय सम्झौता गर्न सकिने हामीलाई बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा चीनसँग भएका सम्झौता कार्यान्वयन गर्नतर्फ जोड दिएका थिए। बैठकमा सहभागी माओवादीका वरिष्ठ उपाध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले बीआरआई परियोजना अघि बढाउने विषयमा अनुदान वा सहुलियत ऋणको विवादमा अल्झिएर यसको कार्यान्वयन सम्झौता रोक्न नहुने पार्टीलाई सुझाव समेत दिन बताएका छन्। परियोजना अघि बढाउँदा अनुदान वा स्पष्ट लोनको विकल्प खुला राखेर सम्झौता गर्नु उचित हुन्छ। अहिले नै कुनै पनि ऋण लिन्छौँ लिन्नौँ भन्नुभन्दा पनि श्रेष्ठले पार्टीको धारणा सुनाउँदै भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि ऋण लिँदै नलिने भन्ने होइन, गलत पनि होइन यो, तर मुलुकको हितमा सम्झौता गर्नबाट पछि हट्न पनि नहुने सुझाव दिएका छन्। छलफलमा सहभागीहरूको धारणा सुनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 17 गतेदेखि हुने आफ्नो औपचारिक चीन भ्रमण क्रममा ऋण सम्बन्धी सम्झौता नगर्ने प्रश्न पारेका छन्। साथै उनले आवश्यकता आधारमा जुनसुकै मुलुकको भ्रमण गर्न पनि सकिने प्रश्न पारेका छन्। हामीले आवश्यक भएर जुनसुकै मुलुकमा निकायबाट पनि राष्ट्रिय स्वार्थका लागि र त्यस आधारमा अनुदान लिन्छौँ, ऋणको पासोमा पर्न भने चाहँदैनौँ उनले भनेका छन्। जति जे जे भने पनि बाहिर हामीलाई यस्तो भने पनि भित्र यिनीहरूको मन मुटाव र उद्देश्य एउटै हो। पार्टी फरक होला, विचार फरक होला, तर एमसीसी र बीआरआईको परियोजनामा भने राष्ट्रघातहरूको परियोजनामा हाम्रा पूर्व मन्त्रीहरूले एकमत भएरै निर्णय गर्ने गरेका छन्। एकमत निर्णय नभएसम्म यो पारित पनि हुने सम्भावना हुँदैन। त्यसैले त पूर्व प्रधानमन्त्रीहरू एकजुट भएर हुनुपर्छ हुनुपर्छ भन्नेमा अवरात्र आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। कृपया तपाईँलाई यसमा केही भन्नु छ भने तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। महानगरले हुलाकबाट पठायो एमालेलाई जरिमानाको पत्र। नेकपा एमाले काठमाडौँ महानगरपालिकाको जरिवाना पत्र भौतिक रूपमा बुझ्न अस्वीकार गरेपछि हुलाक र इमेल मार्फत पठाएको छ। आइतबार जरिवाना सहितको पत्र लिएर एमाले केन्द्रीय कार्यालय च्यासल पुगेका महानगरको टोलीलाई दरबार मार्गमा भएको एमाले जागरण सभाको आयोजना एमाले केन्द्रीय कार्यालय नभएको भन्दै पत्र बुझेको थिएन। आइतबार भौतिक रूपमा पत्र नबुझेपछि मंगलबार इमेल र हुलाक मार्फत पत्र बुझाइएको हो। सोमबार बिहान हामीले हुलाक र इमेल मार्फत एमालेलाई पत्र पठाएका छौँ। काठमाडौँ महानगर प्रहरी बलमा प्रमुख एसएसपी राजुनाथ पाण्डेले जानकारी दिएका हुन्। एमाले शुक्रबार काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभामा फोहोर गरेको भन्दै 1 लाख जरिवाना तिर्नुपर्ने भन्दै पत्र काटेको थियो। तर एमाले भने काठमाडौँ महानगरका मेयर बालेन शाहले एमाले राजनीतिक स्टार्टर गरेको र स्ट्यान्ड गरेको भन्दै प्रश्न पारेका छन्। एमाले कार्यक्रम सके लगतै त्यस स्थानको फोहोर पार्टीका स्वयंसेवकहरूले जम्मा पारेर महानगरलाई ट्रकमा पठाउन आग्रह गरेको, तर महानगरले ट्रक पठाउनुको साटो जरिवाना पत्र सार्वजनिक गरेको भन्दै मेयर बालेन शाहप्रति आक्रोश पोखेको छ। तर महानगरले भने जरिवाना जसरी पनि उठाउने चेतावनी दिएको छ। यदि जरिमाना नदिने हो भने कुनै पनि हालतसम्म जसरी पनि ल्याउने महानगरले चेतावनी दिएको छ। यदि ठुलो पार्टी हुम र केही भनेर चाहिँ धम्काउन खोजे महानगर पनि आफ्नो आफ्नो नियम र कानुन संविधानलाई टेकेर अगाडि बढ्ने बताएको छ। अस्पताल थप्ने भन्दा पनि भएकाले राम्रोसँग चलाउँ मन्त्री पौडेल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साना अस्पताल थुना भन्दा भएकालाई राम्रोसँग चलाउन आग्रह गरेका छन्। सोमबार प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले तिनै तहका सरकारलाई भएका अस्पताललाई राम्रोसँग चलाउन आग्रह गरेका छन्। भएका अस्पतालमा आवश्यक सुविधा भएको सुनिश्चितता गरौँ मन्त्री पौडेलले भने। अस्पतालमा हुने उपकरण नहुने तर साना अस्पतालमा थपिने अवस्था कम गरौँ, भएकालाई राम्रोसँग कसरी हुन्छ चलाउनेतर्फ ध्यान लगाउँ। नयाँ नयाँ बनाउने के गर्ने भन्दा पनि भवन बनाएर मात्र नहुने, बरु भएकालाई व्यवस्था गर्ने उनले धारणा राखेका छन्। देशको आर्थिक अवस्था हेरेर धेरै दरबन्दी थप सकिने अवस्था नरहेको तर्फ ध्यान दिन आग्रह समेत गरे। थप गर्न नसकिने अवस्थामा शून्यतम दरबन्दीबाट सकेको सेवा दिने गरी काम गरौँ मन्त्री पौडेलले भने। त्यस्तो अवस्थामा आवश्यक न्यूनतम जनशक्ति उपलब्ध हुनेछ। कसरी सकिन्छ त? सकिने कुरै भएन। यहाँ दरबन्दी ल्याउन सकिँदैन, नयाँ अस्पताल बनाउन सकिँदैन, भएकालाई पनि परिचालन गर्न सकिँदैन। सकिन्छ त कसरी सकिन्छ? यहाँ बजेट छुट्याइन्छ, छुट्याएको बजेटको 50% बाँडफाँड गरेर भ्रष्टाचारीको रूपबाट खाइन्छ। अनि 50%ले के हुन्छ त? उपकरण किन्ने कि भवन बनाउने कि अथवा त्यहाँ काम गर्ने डाक्टर चिकित्सकहरूलाई पैसा तनखा दिने कि, अनि कसरी पुग्छ त महोदय? त्यसैले भ्रष्टाचार मुक्त गरौँ, सबै कुराहरूको समाधान हुन्छ। बरु भ्रष्टाचार कसरी मुक्त गर्ने भन्नेतर्फ मेरो मन्त्रीज्यूलाई आग्रह गर्नुहोस् र त्यहाँ गएर भ्रष्टाचार मुक्त गराउनुहोस्। मन्त्री पौडेललाई मेरो यहीँबाट सुझाव छ। प्रहरी ऐन छलफलका लागि विधान समिति पठाउने निर्णय भएको छ। सरकारले प्रहरी ऐन छलफलका लागि विधान समिति पठाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रहरी ऐन छलफलका लागि विधान समितिमा पठाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। यसअघि आइतबार नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धमा कानुनलाई संशोधन गरी एकीकरण गर्न बनेको विधेयक गृह मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको थियो। गृह मन्त्रालयले प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानुनलाई संशोधन गर्न अर्थ मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र लोक सेवा आयोगको सहमतिप्रति विधेयक मन्त्री परिषदमा पेश गरिएको बताइएको छ। अति संवेदनशील मतदान स्थानमा 16 जना प्रहरी परिचालन गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्ने निर्णय गरेको छ। गृहमन्त्री रमेश लेखक नेतृत्व केन्द्रीय सुरक्षा समितिले अति संवेदनशील मतदान स्थलमा 16 जना प्रहरी परिचालन गर्ने गरी निर्वाचन सुरक्षा आयोग पारित गरेको छ। संवेदनशील मतदान स्थानमा 14 जना र सुरक्षाको दृष्टिकोणले सामान्य मतदान स्थानमा 12 जना प्रहरी परिचालन गर्ने निर्णय गरेको छ। 2079 वैशाख 30मा भएको स्थानीय चुनावको विश्लेषणको आधारमा 54वटा मतदान स्थलमा अति संवेदनशील, 47 मतदान स्थलमा संवेदनशील र 62वटालाई सामान्य मतदानमा वर्गीकरण गरिएको छ। सप्तरीको डानेश्वरी गाउँपालिका, रुकुम पूर्वको पुथ उत्तरगङ्गा नगरपालिका र जाजरकोटको नलगाड नगरपालिकालाई अति संवेदनशील वर्गीकरण गरिएको छ। डानेश्वरी वडा अध्यक्ष, पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र नलगाड उपप्रमुखको निर्वाचन हुँदैछ। मतदान स्थलमा केन्द्र थप भएका 5 जना प्रहरी थप परिचालन गर्ने निर्णय गरेको गृह मन्त्रालयका एकजना उच्च अधिकारीले बताएका छन्। यी सम्पूर्ण विषयमा हामीले यतिन्जेलसम्म प्रस्तुत गरेको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यस्तै यस्तै सत्य तथ्य खबरसहित आउनेछौँ, त्यसैले हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यस्तै यस्तै सत्य तथ्य देश विदेशमा घटेका घटना परिघटनाहरूलाई तपाईहरू सामुन्ने सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आएका थियौँ। यस्तै समाचार लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा पर्ने हुन्छ। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्। जय नेपाल।